तपाईको राष्ट्रिय परिचयपत्र, नेसनल आइडी कार्ड छापिएर आउन तपाईको हातसम्म आइपुग्न चाहिँ कति महिना लाग्यो? 4 महिना, 6 महिना, 8 महिना अथवा 1 वर्ष। मेरो चाहिँ अहिले 8 पुगेर ठ्याक्कै 9 महिना लाग्न थालिसक्यो। अहिलेसम्म चाहिँ आएको छैन हैन, मेसेज पनि आएको छैन बन्यो भनेर। त्यो छापेर जब हामीले त्यहाँ बायोमेट्रिक गरेको ठाउँ हुन्छ नि, जुन बनाउन जाने ठाउँ, त्यहाँ पुगेपछि मात्रै मेसेज आउँछ भन्छ, तर मेरो मेसेज आएको छैन। अस्ति म दुईचोटि बुझ्नु गएँ अनि छापेर आएको छैन भनेर भन्छ। अनि यो आइडी कार्ड चाहिँ कतिलाई त नभए पनि हुन्छ होला, नम्बर भए पुगेको नि भन्ने हुन्छ, तर कति ठाउँमा चाहिँ हामीलाई अब त्यो कार्डै, ओरिजिनल कार्डै चाहिने रहेछ क्या। तपाईसँग विकल्प हुन्छ नि त, ड्राइभिङ लाइसेन्स अनि पासपोर्ट, नागरिकता, नेसनल आइडी कार्ड, अनि यी चारवटामा तपाईसँग अब नागरिकता छ भने, त्यो नेपालीमा छ भने चाहिँ फेरि यता अन्त यो युट्युबतिर अन्ततिर चाहिँ भेरिफिकेसन गर्दैन, नेपाली बुझ्दैन त्यसले। तपाईलाई अङ्ग्रेजीमा नै लेखेको चिज चाहिने रहेछ। अनि विदेश नजाने भएपछि पासपोर्ट किन बनाउने हैन? अब बाइक चलाउन, गाडी चलाउन आउँदैन भने ड्राइभिङ लाइसेन्स बन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ राष्ट्रिय परिचयपत्रले हुन्छ भनेर चाहिँ बनाउन गएको थिएँ, अब अहिलेसम्म आएको छैन। अनि यस्तो कुराहरूमा चाहिँ सरकारले किन यत्रो ढिला गर्छ के? सरकारको सम्बन्धित निकायमा बस्ने मान्छेहरूले यो कार्ड एउटा बनाउनलाई अनिवार्य बना पनि भन्ने, अनि फेरि मान्छेहरू बनाउन गएपछि बेलामा छापेर पनि दिन नसक्ने। यो सरकार अनि सरकारका सम्बन्धित निकायमा बस्ने मान्छेहरूले यसतर्फ चाहिँ ध्यान दियोस् अनि बनाउनलाई चाहिँ बेलामा छापेर सम्बन्धित व्यक्तिहरूलाई चाहिँ वितरण गरोस् भन्न चाहन्छु म चाहिँ।